नमस्कार सम्पूर्णमा। हामी यस सिटिजन सेयर ब्रोकर लिमिटेडको दैनिक वित्तीय साक्षरता एवं पुँजी बजार सचेतना वेबिनार श्रृङ्खलाको सातौँ दिनमा छौँ। आज हामीले यस श्रृङ्खलामा हाम्रो लगानीकर्ता साथीहरूलाई वित्तीय साक्षरता गराउने, पुँजी बजार सम्बन्धी विभिन्न ज्ञानहरू सेयर गर्ने गरेका छौँ। हाम्रो उद्देश्य भनेको कुनै पनि स्टक किन्न वा बेच्न सिफारिस गर्ने अथवा बजार बढ्छ अथवा घट्छ भनेर भन्नु चाहिँ होइन। हाम्रो मेन उद्देश्य भनेको चाहिँ लगानीकर्ता मित्रहरूलाई आफ्नो विवेक प्रयोग गरेर आफ्नो इन्भेस्टमेन्ट डिसिजन आफै लिन सक्ने बनाउनु चाहिँ हाम्रो उद्देश्य हो। हामीले हिजोसम्मको सेसनमा धेरै टपिकहरू कभर गरिसकेका छौँ। आज हामी त्यसैलाई अब कन्टिन्यू गर्दैछौँ। हामीले हिजो छैठौँ दिनको सेसनमा चाहिँ हामीले केही टेक्निकल इन्डिकेटरको बारेमा छलफल गरेका थियौँ, त्यसको बारेमा विस्तृत छलफल गरेका थियौँ। हाम्रो यो सेसन हरेक दिन 3:30देखि 4:30सम्म चाहिँ लाइभ यसरी हामीले वेबिनार मार्फत हामीले गरिरहेका छौँ भने यसको रेकर्डेड भिडियो चाहिँ हाम्रो यो लाइभ सेसनमा जोइन हुन छुट्नुभएका साथीहरूको लागि भनेर बेलुका 7 बजे सिटिजन सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानलबाट पनि हामीले प्रसारण गरिरहेका छौँ। र हाम्रो हिजोको सेसन चाहिँ टेक्निकल कारणले गर्दाखेरि चाहिँ रेकर्ड हामीले अपलोड गर्न सकेनौँ। रेकर्ड अलिकति हामीले रेकर्डलाई चाहिँ हामीले युट्युबबाट प्रसारण गर्न सकेनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र हामीले हिजोको सेसनको थोरै रिक्यापबाटै म स्टार्ट गर्न चाहन्छु, किनभने हिजो सेसन छुटेको साथीहरूलाई पनि अलिकति ज्ञान होस्, त्यो विषयमा अलिकति इन्फर्मेसन थाहा पाउनुहोस् भन्ने उद्देश्यले हिजोको सेसनमा छलफल गरेका इन्डिकेटरको बारेमा छोटोमा म रिक्याप गरेर त्यसपछि एकदमै महत्त्वपूर्ण इन्डिकेटरको बारेमा आजको सेसनमा चाहिँ त्यस पछाडि हाम्रो हिजोको रिक्यापपछि एकदम महत्त्वपूर्ण इन्डिकेटरको बारेमा चाहिँ हामी आजको सेसनमा कभर गर्नेछौँ। आज पनि हामी टेक्निकल एनालाइसिसको पार्टलाई नै हाम्रो सेसनमा चाहिँ समेट्नेछौँ। फन्डामेन्टल एनालाइसिस पार्टको चाहिँ हामीले धेरै कुराहरू हामीले गरिसकेको हुनाले कोही साथीहरू छुट्नु भएको छ भने हाम्रो युट्युब च्यानलमा गएर पुरानो भिडियोहरू हेरेर पनि त्यहाँबाट पनि ज्ञान लिन सक्नुहुन्छ। म ढिला नगरी म हिजोको सेसनमा भएको हाम्रो छलफल भएको कुराहरूको थोरै रिक्याप गर्छु र आजको सेसनमा हामीले कभर गर्ने इन्डिकेटरलाई म जोड्ने नै छु। हामी अहिले नेप्सेको टेक्निकल चार्ट देखिरहेका छौँ स्क्रिनमा। हिजो चाहिँ हामीले चारवटा इन्डिकेटर, बेसिक इन्डिकेटर, जान्नै पर्ने इन्डिकेटरको बारेमा चाहिँ हामी छलफल गरेका थियौँ। जसमध्ये मुभिङ एभरेज, एमए अनि एमएसिडी, आरएसआई र बलिन्जर ब्यान्डको कुरा गरेका थियौँ हामीले हिजोको सेसनमा। त्यो इन्डिकेटरको बारेमा मैले सर्टकटमा फेरि एकचोटि रिक्याप गर्छु र हामीले नयाँ इन्डिकेटरको बारेमा फेरि छलफल गर्नेछौँ। हामीले सुरुमा चाहिँ मुभिङ एभरेजबाट म सुरु गर्न चाहन्छु। हाम्रो मुभिङ एभरेज भनेको चाहिँ एउटा हाम्रो एउटा टाइम फ्रेमको, कुनै एउटा टाइम फ्रेमको त्यो जति पनि दिन हुनसक्छ, त्यो हामीले आफूले कति दिनको हेर्ने भनेर चाहिँ आफूले त्यसमा चाहिँ आफूले नै सेट गर्न मिल्छ। मुभिङ एभरेज इन्डिकेटर लगाएर चाहिँ हामीले कुनै एउटा टाइम फ्रेमको चाहिँ औसत प्राइस चाहिँ त्यो प्राइस अथवा इन्डेक्स कति छ भनेर चाहिँ हामीले पत्ता लगाउने इन्डेक्स हो मुभिङ एभरेज भनेको चाहिँ। यसले चाहिँ ओभरअल ट्रेन्ड पहिचान गर्न चाहिँ सहयोग गर्छ। मुभिङ एभरेजले चाहिँ इन्डेक्सको अथवा कुनै स्टकको प्राइसको चाहिँ ट्रेन्ड के छ भनेर चाहिँ पहिचान गर्न सहयोग गर्छ। म एउटा यही चार्टमा लगाएर पनि देखाउँछु हजुरहरूलाई। नर्मल्ली चाहिँ हामीले 50 डेजको मुभिङ एभरेज र 200 डेजको मुभिङ एभरेजलाई चाहिँ बेसिकली चाहिँ अलिकति बढी युजमा भएको मुभिङ एभरेज भनेर भनेका थियौँ हिजोको सेसनमा पनि। आज पनि हामीले त्यही नै गरौँ। हामीले यो नेप्सेको टेक्निकल चार्टमा यहाँनिर माथि इन्डिकेटर भनेर छ, इन्डिकेटरमा गएर मुभिङ एभरेज अथवा एमए लेखेर सर्च गऱ्यो भने आइहाल्छ, मुभिङ एभरेज भनेर आयो। यसलाई सिलेक्ट गरेर मैले एउटा चाहिँ यसमा डिफल्ट चाहिँ 9 डेजको देखाइरहेको छ। यसलाई चाहिँ हामीले सेटिङमा गएर यसको लेन्थ हामीले चेन्ज गर्न मिल्छ। एउटा चाहिँ 50 डेजको हेरौँ। 50 डेजको मुभिङ एभरेज लगाएँ मैले। यो भनेको चाहिँ अहिले नेप्सेको इन्डेक्समा छौँ हामी। यसमा कुनै पर्टिकुलर स्टक सेलेक्ट गरेर स्टकको पनि हेर्न सकिन्छ। यो चाहिँ अहिले चाहिँ हामी नेप्सेको इन्डेक्समा हेरिरहेका छौँ। यो चाहिँ 50 डेजको मुभिङ एभरेज भयो। यसको अर्थ चाहिँ नेप्से इन्डेक्स चाहिँ आजको कारोबार दिनबाट पछाडि 50 दिनसम्मको चाहिँ औसत इन्डेक्स कति हो भन्ने कुरा चाहिँ यसले डिटर्माइन गर्छ, यो लाइनले डिटर्माइन गर्छ। अर्को चाहिँ हामीले 200 डेजको पनि हेरौँ मुभिङ एभरेज इन्डिकेटरमा। यसमा मैले अब 200 डेजको टाइम फ्रेम राख्छु। यो मैले 200 डेज र 50 डेजको मुभिङ एभरेज देखाएको छु अहिले हजुरहरूलाई। यसमा चाहिँ हामीले मुभिङ एभरेजबाट चाहिँ हामीले यसलाई एउटा सपोर्ट र रेसिस्टेन्सको हामीले एउटा लाइन पनि हामीले मान्न सक्छौँ। मुभिङ एभरेज जुन हाम्रो यो 50 MA, 200 MA छ, त्यसलाई माथि छ, त्योभन्दा माथि छ भने बजार चाहिँ अलिकति बुलिस अप ट्रेन्डमै छ कि भन्ने खालको एजम्सन हुन्छ भने मुभिङ एभरेज लाइनभन्दा तल छ बजार, इन्डेक्स तल छ भने चाहिँ त्यो चाहिँ अलिकति डाउन ट्रेन्डमा छ कि भन्ने बुझिन्छ। र तल छ भने चाहिँ रेसिस्टेन्सको काम गर्ने भयो मुभिङ एभरेज लाइनले, त्यो चाहिँ एउटा रेसिस्टेन्स लेभल हुन जान्छ। त्यसलाई ब्रेक गर्यो भने, ब्रेकआउट गर्दाखेरि चाहिँ कसरी गर्छ, एउटा मात्र ब्रेक गरेर मात्र नै हुँदैन होइन। अब कस्तो खालको क्यान्डल फर्म भएर ब्रेक परेको छ, भोल्युम कति छ, अरू अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। हेर्न चाहिँ त्यसलाई ब्रेक गऱ्यो भने माथि जाने चान्स चाहिँ अलिकति हुन्छ। र अप ट्रेन्डमा मुभिङ एभरेजभन्दा माथि इन्डेक्स भइरहेको केसमा चाहिँ त्यसले सपोर्टको काम गरिरहेको हुन्छ, सपोर्ट जोनको काम गरिरहेको हुन्छ भने त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ बजार अझ तल जान्छ कि भन्ने किसिमको पनि कुराहरू रहन्छ। यसमा चाहिँ मैले यो मुभिङ एभरेजमा चाहिँ दुईवटा महत्त्वपूर्ण कन्सेप्ट भनेको थिएँ, एउटा गोल्डेन क्रस ओभर र डेथ क्रस ओभर भनेर छ दुईवटा। गोल्डेन क्रस ओभर भनेको चाहिँ सर्ट टर्म मुभिङ एभरेज लाइनले, सर्ट टर्म भनेको यहाँनिर चाहिँ हाम्रो दुईवटा 50 दिन र 200 दिनको मुभिङ एभरेज लाइनमा चाहिँ सर्ट टर्म भनेको 50 दिनको भयो। सर्ट टर्म मुभिङ एभरेज लाइनले चाहिँ लङ टर्म मुभिङ एभरेज लाइनलाई, हाम्रो यो केसमा चाहिँ 200 डेजको मुभिङ एभरेज लाइनलाई चाहिँ माथि क्रस गर्छ भने अथवा तलबाट माथितिर क्रस गर्छ भने चाहिँ त्यसलाई हामीले बुलिस सिग्नल मान्छौँ भने ठ्याक्कै त्यसकै अपोजिटमा सर्ट टर्म मुभिङ एभरेजले चाहिँ लङ टर्म मुभिङ एभरेजलाई चाहिँ तलपट्टि क्रस ओभर दिन्छ अथवा माथिबाट तलपट्टि क्रस ओभर दिन्छ भने चाहिँ त्यसलाई हामीले बियरिस सिग्नल भनेर हाम्रो टेक्निकल एनालाइसिसको भाषामा भन्ने गर्छौँ। गोल्डेन क्रस ओभर भनेको चाहिँ सर्ट टर्म मुभिङ एभरेज लाइनले लङ टर्म मुभिङ एभरेज लाइनलाई तलबाट माथिपट्टि क्रस ओभर दिएको छ भने चाहिँ त्यो गोल्डेन क्रस ओभर भयो, जसलाई हामीले बुलिस सिग्नल भन्यौँ। र सर्ट टर्म मुभिङ एभरेज लाइनले लङ टर्म मुभिङ एभरेज लाइनलाई माथिबाट तलपट्टि क्रस ओभर दिएको छ भने त्यो डेथ क्रस ओभर भयो, त्यसलाई चाहिँ हामीले बियरिस सिग्नल भन्छौँ। हामीले यो चार्टमा हेऱ्यौँ भने पनि रिसेन्टली हाम्रो पछिल्लो हप्ता एउटा यहाँ क्रस ओभर दिएको छ। हाम्रो 50 डेजको मुभिङ एभरेज लाइनले 200 डेजको मुभिङ एभरेज लाइनलाई यहाँनिर यो पोइन्टमा क्रस ओभर दिएको छ। यो भनेको नेप्से इन्डेक्स ठ्याक्क 2680 86तिर हुँदाखेरि क्रस ओभर दिएको रहेछ। यो क्रस ओभर भनेको डेथ क्रस ओभर हो। हामीले डेथ क्रस ओभरलाई चाहिँ हामीले बियरिस सिग्नलको रूपमा मान्छौँ र यसलाई भ्यालिड पनि गरेको छ। आजसम्मको दिनमा चाहिँ बजार यो इन्डेक्स, यो इन्डिकेटरलाई भ्यालिड पनि गरेको छ बजारले। यसपछि अलिकति बजार तल झरेको छ, अलिकति बियरिस जस्तो देखिएको छ। अब कहाँनिरबाट फेरि बजार बाउन्स ब्याक गर्छ अथवा फेरि फर्किन्छ भन्ने ठ्याक्कै यो क्रस ओभरलेबाट अब यति दिनपछि चाहिँ बजार फर्किन्छ भन्ने किसिमको चाहिँ इन्डिकेसन चाहिँ पाउँदैनौँ। त्यसमा हामीले अरू इन्डिकेटरहरू लगाएर अरू फन्डामेन्टल र टेक्निकल एनालाइसिसको टुल्सहरू युज गरेर चाहिँ हामीले हेर्न सक्छौँ कस्तो खालको क्यान्डल बनेको छ, भोल्युम कति आएको छ भन्ने कुराहरू हेरेर हामीले डिसाइड गर्ने हो होइन। यहाँबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि डेथ क्रस ओभर दिँदाखेरि चाहिँ बजार अलिकति तल जाने रहेछ भन्ने खालको चाहिँ यहाँ भ्यालिडेसन भएको छ। ठ्याक्कै यसकै अपोजिटमा हामीले गोल्डेन क्रस ओभरको सिग्नल हेऱ्यौँ भने चाहिँ यहाँनिर भएको छ, यो पोइन्टमा भएको छ। यो पोइन्टमा चाहिँ नेप्से ठ्याक्क कतिमा क्लोज भएको रहेछ भन्दाखेरि 2820 20को रेन्जमा चाहिँ नेप्से क्लोज दिएको रहेछ योनिर पार्टबाट। यहाँनिर गोल्डेन क्रस ओभर दिइसकेपछि चाहिँ बजार चाहिँ अलिकति अप ट्रेन्डतिर गएको देखिन्छ। यहाँनिर गोल्डेन क्रस ओभर दियो, त्यसपछिको ट्रेडिङ डेजहरूमा चाहिँ बजार अलिकति माथि गएर 2960-70को रेन्जमासम्म चाहिँ बजार पुगेको देखिन्छ। यहाँनिर पनि यो गोल्डन क्रसओभरलाई भ्यालिड नै गरेको मान्न सकिन्छ। यसरी चाहिँ हामीले ट्रेन्डलाई चाहिँ ट्रेन्ड पहिचान गर्न चाहिँ मुभिङ एभरेज युज गर्छौँ भनेर हिजोको सेसनमा पनि भनेको थिएँ र आज मैले यो थोरै रिपिट गरेँ, हजुरलाई रिभिजन जस्तो भयो। अर्को हाम्रो इन्डिकेटर छ एमएसिडी, म्याकडी भन्न रुचाउँछु म चाहिँ, सर्टकटमा एमएसिडी भनेर छ। यो एमएसिडीले चाहिँ ट्रेन्ड र मोमेन्टमको दुवै पक्षलाई चाहिँ हेर्नको लागि चाहिँ एमएसिडी हामीले युज गर्छौँ। म हजुरलाई यो मुभिङ एभरेजलाई हटाएर अब अहिले एमएसिडी लगाएर देखाउँछु। यो पनि यही इन्डिकेटर्समा गएर तपाईँले एमएसिडी लेखेर सर्च गर्नुभयो भने आउँछ, एमएसिडी लाइन भने यसरी आउँछ। यो एमएसिडीबाट चाहिँ हामीले ट्रेन्ड र मोमेन्टम दुवै हेर्ने इन्डिकेटर हो यो चाहिँ। यसमा पनि क्रसओभरकै कुरा आउँछ। एमएसिडी यसमा तिनवटा कम्पोनेन्ट हुन्छ एमएसिडीमा, हामीले त्यो बुझ्न जरुरी छ। सुरुमा चाहिँ एउटा एमएसिडी लाइन हुन्छ, एउटा सिग्नल लाइन हुन्छ, अर्को चाहिँ हिस्टोग्राम हुन्छ। यहाँ तलपट्टि हजुरले यो चार्टमा तलपट्टि देखिरहनु भएको छ। एमएसिडी लाइन भनेको चाहिँ यो ब्लू कलरको लाइन चाहिँ एमएसिडी लाइन, यो येल्लो कलरको लाइन चाहिँ सिग्नल लाइन र हिस्टोग्राम पनि छ। यहाँनिर हामीले हिस्टोग्राम फर्म भएको छ। एउटा जिरो लाइनबाट माथिपट्टि फर्म भएको केसमा चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ भने यो जिरो लाइनबाट तलपट्टि फर्म भइरहेको छ भने चाहिँ यो चाहिँ रेड हिस्टोग्राम फर्म भइरहेको छ। अब यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई तलबाट माथिपट्टि क्रस ओभर गरेको छ भनेको माथितिर क्रस गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बुलिस सिग्नल भनिन्छ। एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथिपट्टि क्रस ओभर गरेको छ भने यहाँनिर गरेको छ। हामीले रिसेन्ट ट्रेन्डमा हेऱ्यो भने चाहिँ, चार्टमा हेऱ्यो भने चाहिँ यहाँनिरपट्टि गर्दाखेरि यसलाई चाहिँ हामीले बुलिस सिग्नल मान्छौँ। त्यसपछि बजार अलिकति बढेको पनि देखिन्छ। यो भनेको यहाँनिर भनेको ठ्याक्क बजार लगभग 2600कै हाराहारीमा, 2600कै हाराहारीमा क्रस ओभर दिएको रहेछ र 2600 पछि चाहिँ बजार म्याक्सिमम् 2750सम्म चाहिँ गएको रहेछ। 150 पोइन्टले इन्डेक्स बढेको रहेछ। यहाँ पनि भ्यालिड गरेको देखिन्छ र यहाँनिर आएर फेरि यहाँनिर फेरि हाम्रो एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तलपट्टि क्रस ओभर दिएको छ। त्यो चाहिँ हामीले बियरिस सिग्नल मान्छौँ। यो चाहिँ नेप्से यहाँनिर हुँदाखेरि क्रस ओभर दिएको छ, 2670को रेन्जमा चाहिँ क्रस ओभर गरेको रहेछ। त्यसपछि बजार अलिकति डाउन ट्रेन्डतिर गएको जस्तो पनि देखिन्छ। अब यसरी चाहिँ हामीले एमएसिडी लाइनबाट पनि हामीले कता क्रस ओभर गरेको छ, के गरेको छ भनेर हेरेर पनि हामीले एउटा आफ्नो एनालाइसिस गर्न सक्ने भयौँ। यो चाहिँ एमएसिडीको कुरा भयो। यसमा चाहिँ हामीले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो इन्डिकेटरहरू चाहिँ हाम्रो प्राइस हिस्ट्रीबाट जेनेरेट हुने भएको भएर, प्रिभियस प्राइस हिस्ट्रीलाई आधार मानेर सिग्नल दिने भएको भएर चाहिँ अलिकति रियल टाइममा चाहिँ नआउन पनि सक्छ, सिग्नल अलिकति ढिला आउन सक्छ। त्यो चाहिँ हामीले यसलाई मात्र विश्वास गरेर यही एउटा मात्र इन्डिकेटरमा चाहिँ हामीले फुल्ली हामी त्यसमाथि भर पर्न चाहिँ हुँदैन। हामीले यो सँगसँगै अरू इन्डिकेटर लगाएर अरू पार्टबाट पनि एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ एमएसिडीको कुरा गरेँ मैले। अब चाहिँ हामी अर्को इन्डिकेटर आरएसआई भनेर भनेको थियौँ। आरएसआईबाट नि हेरौँ एकचोटि, आरएसआई लगाउँ। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर छ आरएसआई। आरएसआई यहाँ तलपट्टि देख्नु भएको छ हजुरले। यो आरएसआई भनेको चाहिँ एउटा 0देखि 100सम्मको एउटा स्केलमा रहन्छ, एउटा 0 टु 100को रेन्जमा रहन्छ। यसले चाहिँ मोमेन्टम के छ भन्ने कुरा देखाउँछ र यसले चाहिँ हामीलाई मेन हेर्न सहयोग गर्ने भनेको चाहिँ अहिले कुनै स्टकको प्राइस अथवा इन्डेक्स चाहिँ ओभरबट जोनमा छ कि ओभरसोल्ड जोनमा छ भनेर ओभरबट र ओभरसोल्ड कन्डिसन हेर्नलाई चाहिँ यो हेल्पफुल हुन्छ। हामीले हिजोको सेसनमा नि भनेका थियौँ, आरएसआई 70को रेन्जमा अथवा 70 अबोभ गएको छ भने चाहिँ हामीले त्यसलाई जनरल्ली ओभरबट जोन भन्छौँ। त्यो भनेको अलिकति बढी बाई भइसक्यो, अब चाहिँ अलिकति करेक्सन अथवा पुल ब्याक आउन सक्छ भन्ने किसिमको एजम्सन बनाउने ठाउँ रहन्छ। यसको मतलब यो होइन कि 70 आरएसआई पुग्ने बित्तिकै अब हामीले सेल गरिहाल्नुपर्छ, अब बजार घट्छ भन्न खोजेको चाहिँ होइन। त्यो चाहिँ यसको चाहिँ खास मैले अर्थ चाहिँ यो हो भनेर भनेको। यसमा हामीले एउटा मात्र इन्डिकेटर लगाउनु हुँदैन भनेर मैले पटक पटक भनिरहेको छु हजुरहरूलाई। अनि अर्को भनेको चाहिँ आरएसआई 30को आसपास अथवा 30बाट तल आएको छ, बिलो 30 छ भने चाहिँ त्यसलाई जनरली हामीले ओभरसोल्ड जोन भनेर भन्छौँ। त्यो भनेको धेरै बिक्री भइसक्यो, अब चाहिँ ओभरसोल्ड जोनमा गइसक्यो, अब चाहिँ फेरि बजार अलिकति बुलिस मोमेन्टमतिर जान्छ कि अलिकति अप ट्रेन्डतिर जान्छ कि भन्ने खालको चाहिँ हामीले एजम्सन गराउन सक्छौँ, हामीले एनालाइसिस गर्न सक्छौँ। यो चाहिँ हाम्रो आरएसआईबाट चाहिँ हामीलाई यो हेर्न चाहिँ हामीलाई ओभरबट ओभरसोल्ड जोन पत्ता लगाउनलाई चाहिँ अलिकति हेल्पफुल हुन्छ। यसमा हामीले चार्टमा हेऱ्यौँ भने पनि हाम्रो यो इन्डेक्स अलिकति यो जुन माथितिर 70 अबभ भएको यो जुन 70 लाइन र 30 लाइन दुईवटा लाइन एउटा बाउन्ड्री सेट गरेको छ यो इन्डेक्स इन्डिकेटरमै। योभन्दा माथितिर गएको बेलाको सिचुएसन र 30 त्योभन्दा तल आएको सिचुएसन हेऱ्यो भने हामीलाई अलिकति हाम्रो यहाँ पनि चेक गर्न सक्छौँ। हामीले यो यहाँनिर पार्ट हाम्रो 30बाट तल अलिकति तल आउँदाखेरि चाहिँ बजार यहाँनिर थियो, यो पार्टमा थियो। त्यसपछि बजार ओभरसोल्ड जोनमा गएको थियो। यहाँनिर आउँदा नेप्से इन्डेक्स 2600 सरी 2570तिर पुगेको रहेछ। 2570तिर पुगेपछि चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेपछि फेरि बजारले अलिकति बाउन्स ब्याक गरेर 2750को माथि चाहिँ गएको रहेछ। यहाँनिर हामीले हेर्न सक्यौँ होइन। अनि हामीले ओभर बट जोनतिर हेऱ्यौँ भने पनि योनिर पार्ट हेरौँ, यो दुईवटा पार्टमा छ। यहाँनिर पार्टमा हेऱ्यौँ भने पनि यो पार्ट भनेको ओभरबट जोनमा गएको छ। नेप्स आरएसआई 70 अबभ छ, करिब 80कै आसपासमा पुगेको रहेछ यहाँनिर। त्यतिखेर चाहिँ नेप्से इन्डेक्स चाहिँ यहाँ माथिनिर माथि थियो, त्यो भनेको 2870 80तिर पुगेको रहेछ। त्यसपछि बजार अलिकति फेरि घटेको देखिन्छ, फेरि माथि गयो। त्यो माथि जाँदा फेरि आरएसआई 74 रहेछ, त्यो भनेको 70 अबभ गएको थियो। 70 अबभमा पुगिसकेपछि फेरि बजार ओभरबट जोनबाट अलिकति करेक्सन आएको देखिन्छ यहाँनिर। भनेको यसले पनि आरएसआईको हाम्रो इन्डिकेसनलाई चाहिँ भ्यालिड नै गरेको, नर्मल्ली भ्यालिड गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो आरएसआईको कुरा भयो। यो भनेको चाहिँ हामीले एउटा के कुरा दिमागमा याद गरिराख्नुपर्छ भन्दाखेरि चाहिँ ओभरबट ओभरसोल्ड हुने बित्तिकै तुरुन्तै बाई सेल गरिहाल्नुपर्ने भन्ने चाहिँ हुँदैन। यो सँगसँगै अरू इन्डिकेटर पनि लगाएर, तिन चारवटा इन्डिकेटर लगाएर अथवा त्यसको अरू फन्डामेन्टलको पार्टहरू पनि हेरेर होइन, कुन कन्डिसनमा छ अहिले नेप्सेको सिचुएसन के छ, इकोनोमीको सिचुएसन के छ होइन, सेक्टरको सिचुएसन के छ, सबै कुराहरू पक्षबाट हेरेर चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ। यो इन्डिकेसनले चाहिँ, यो इन्डिकेटरले चाहिँ यस्तो खालको सङ्केत गर्छ भनेर चाहिँ हामीले बुझिसकेपछि हामीले तिन चारवटा इन्डिकेटर लगाएर चाहिँ हेर्न सक्छौँ। अब अर्को नेक्स्ट इन्डिकेटर भनेको चाहिँ हामीले हिजो छलफल गरेको इन्डिकेटर बोलिन्जर ब्यान्ड थियो। त्यो पनि लगाएर एकचोटि हेरौँ, बोलिन्जर ब्यान्डलाई पनि हेरौँ। हामी इन्डिकेटरमा गएर बिबी लेखेर सर्च गर्नुभयो भने हुन्छ, नभए बोलिन्जर ब्यान्ड भनेर आफै टाइप गर्नुभए पनि आइहाल्छ। बोलिन्जर ब्यान्ड भनेर आउँछ। यो बोलिन्जर ब्यान्डको चाहिँ तिनवटा लाइनको इन्डिकेटर हो। यसमा चाहिँ अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड भन्छ यो तिनवटा लाइनलाई चाहिँ। यो मिडल ब्यान्ड भनेको चाहिँ हाम्रो 20 डेजको मुभिङ एभरेज ऊ हो, लाइन हो। यो भनेको चाहिँ हामीले जुन अघि सुरुमा मुभिङ एभरेजको कुरा गरेको थियौँ, हामीले 50 र 200 डेजको हेरेको थियौँ। नर्मल्ली युज हुने त्यो भएको भएर मैले हजुरलाई त्यो गरेको हो। त्यसमा अरू दिनको पनि लगाउन सक्नुहुन्छ हजुरले। यो चाहिँ 20 डेजको मुभिङ एभरेज लाइन चाहिँ मिडल ब्यान्ड हो। अनि यो अप्पर ब्यान्ड र लोवर ब्यान्ड छ। यसमा चाहिँ हामीले चाहिँ के बुझ्ने हो भन्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ हामीलाई के सङ्केत गर्छ भन्दाखेरि चाहिँ भोलाटाइलिटी चाहिँ कस्तो छ, त्यसको कतिको बजार कतिको भोलाटाइल छ, प्राइस मुभमेन्ट चाहिँ कतिको भोलाटाइल छ भन्ने कुरा चाहिँ हामीले यसबाट पत्ता लगाउने हो बोलिन्जर ब्यान्डबाट चाहिँ। यो बोलिन्जर ब्यान्ड अलिकति फुक्दै फुक्दै अलिक वाइडर रेन्जमा गइरहेको छ भने चाहिँ बजार अलिकति भोलाटाइल छ। अप ट्रेन्ड जाँदा पनि अलिकति माथि जान सक्ने सम्भावना रह्यो, डाउन ट्रेन्ड जाँदा पनि अलिकति तल जाने सम्भावना रह्यो, अलिकति फराकिलो बन्दै गएको छ भने र खुम्चिँदै खुम्चिँदै गएको छ भने चाहिँ बजार त्यसको प्राइस मुभमेन्ट चाहिँ लेस भोलाटाइल छ भन्ने चाहिँ हामीले त्यसबाट सङ्केत पाउँछौँ। अब यसमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ फेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बजार जुन यो अप्पर ब्यान्डतिर इन्डेक्स पुग्दाखेरि अथवा अप्पर ब्यान्डतिर प्राइसहरू कुनै स्टकको प्राइस पुगिरहेको छ भनेको चाहिँ त्यो ठ्याक्कै हामीले अब सेल गर्ने समय आयो भनेर हामीले ग्यारेन्टी गर्ने ठाउँ चाहिँ होइन। नर्मली चाहिँ त्यसलाई हामीले सपोर्ट लाइन पनि भन्छौँ होइन, सपोर्ट र रेसिस्टेन्स लाइन पनि भन्छौँ अप्परलाई। यो मिडल ब्यान्डलाई नै हामीले सपोर्ट र रेसिस्टेन्सको रूपमा हेर्छौँ। माथि पुगेर तल आएको छ, मिडल ब्यान्डतिर पुगेको छ भने त्यहाँ सपोर्ट लिएर फेरि बजार फर्किने सम्भावना हुन्छ, अथवा त्यसलाई मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर तल अझ तल गयो भने चाहिँ अझ तल जान पनि सक्ने सम्भावना रहन्छ। र बजार कहिलेकाहीँ अप्पर ब्यान्ड सँगसँगै हिँड्न पनि सक्छ अथवा लोवर ब्यान्ड सँगसँगै हिँड्न पनि सक्छ। त्यो भएको भएर हामीले लोवर ब्यान्डमा छुने बित्तिकै किनिहाल्ने, अप्पर ब्यान्डलाई छुने बित्तिकै बेचिहाल्ने भन्ने पनि हुँदैन। यसमा यो सँगसँगै अरू इन्डिकेटर लगाएर पनि हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले भोलाटाइल चाहिँ कतिको भोलाटाइल छ भन्ने कुरा चाहिँ हामीले हेर्नको लागि चाहिँ यो बोलिन्जर ब्यान्ड युज गर्छौँ। अप्पर ब्यान्डतिर चाहिँ मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डको नजिक नजिक छ कुनै स्टकको प्राइस अथवा इन्डेक्स माथि माथि छ भने चाहिँ त्यो अलिकति बुलिस मोमेन्टममा छ कि भन्ने खालको हामीले एनालाइसिस गर्छौँ भने लोवर ब्यान्डलाई टच गरेको छ अथवा लोवर ब्यान्डतिर मुभ भइरहेको छ इन्डेक्स भने चाहिँ अलिकति हाम्रो बियरिस प्रेसर छ कि भन्ने खालको चाहिँ एनालाइसिस रहन्छ। यसमा एनालाइसिस गर्ने क्रममा चाहिँ यसको मतलब यो होइन कि लोवर ब्यान्ड पुग्ने बित्तिकै अब हामीले अब योभन्दा तल जाँदैन, अब हामीले किनिहाल्न पर्छ भन्ने चाहिँ हुँदैन। त्यो सँगसँगै हिँड्न पनि सक्छ। हामीले उदाहरणको लागि यहाँ पनि हेर्न सक्छौँ, यहीँनिर पार्टमा पनि मिडल ब्यान्डलाई ब्रेक गरेर तल आएपछि लोवर ब्यान्डसँगै वाक भएको पनि देखिरहेका छौँ र फेरि माथि जाँदा मिडल ब्यान्डलाई यहाँनिर यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्न नसकेर फेरि तल आएर लोवर ब्यान्डलाई सपोर्ट लिएर फेरि यहाँनिर चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डलाई टच गरेर फेरि तल आएको अवस्था देखिन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो बोलिन्जर ब्यान्डको कुरा भयो होइन। अब यसमा चाहिँ मैले हिजोको सेसनमा भनेको कुराहरू चाहिँ यो कुराहरूलाई मैले सर्टकटमा समराइज गरेर हजुरहरूलाई एउटा रिभिजन जस्तो गरी मैले यसमा चाहिँ धेरै टाइम दिइनँ। अब चाहिँ हामी आजको नयाँ इन्डिकेटरमा जाउँ। यो चाहिँ अलिकति अझै बढी महत्त्वपूर्ण इन्डिकेटर छ। मैले आजको सेसनमा चाहिँ दुईवटा इन्डिकेटर कभर गर्ने प्रयास गर्नेछु समयले साथ दिएसम्म। दुईवटा हाम्रो एउटा चाहिँ भोल्युम, मेन हाम्रो भोल्युम छ। भोल्युमलाई कसरी हेर्ने, भोल्युमबाट के के कुराहरू हामीले एनालाइसिस गर्न सक्छौँ भन्ने पाटो रहन्छ र अर्को भनेको चाहिँ एडिएक्स भनेर हुन्छ, एभरेज डिरेक्सनल इन्डेक्स भनेर छ। यो इन्डेक्स पनि अलिकति महत्त्वपूर्ण इन्डेक्स नै भएको हुनाले यो दुईवटा इन्डेक्सको बारेमा चाहिँ छलफल आज हामी गर्नेछौँ। म सुरुमा चाहिँ हजुरलाई भोल्युमबाट स्टार्ट गर्न चाहन्छु। म यो बोलिन्जर ब्यान्ड इन्डेक्सलाई चाहिँ हटाएँ अहिले। अब हामीले सुरुमा भोल्युम भने के हो भन्ने कुरा बुझिहालौँ। सायद हजुरलाई थाहा पनि छ होला। भोल्युम भनेको चाहिँ टोटल नम्बर अफ सेयर कति ट्रेड भयो एउटा पर्टिकुलर पिरियडमा भन्ने कुरा चाहिँ बुझिन्छ। हाम्रो अब एक दिनमा कति क्वान्टिटी नम्बर अफ सेयर चाहिँ कति कारोबार भयो भन्ने किसिमको चाहिँ हाम्रो थाहा पाउने हो भोल्युमबाट चाहिँ होइन। अब यसमा चाहिँ भोल्युमबाट चाहिँ हामीले यो चार्टमा चाहिँ भोल्युम हामीले कहाँ देखिन्छ भनेर हेरौँ। यो भोल्युम चाहिँ यो यहाँ तलपट्टि, यो जुन हाम्रो क्यान्डलस्टिकभन्दा तलपट्टि यो हिस्टोग्राम बनेको छ, यो चाहिँ भोल्युमको हिस्टोग्राम हो। यसबाट चाहिँ हामीले ठ्याक्क कुन दिनमा कति भोल्युम आएको रहेछ, भोल्युमको प्याटर्न कस्तो छ, बढ्दै गइरहेको छ कि घट्दै गइरहेको छ कि के छ, प्राइस मुभमेन्ट सँगसँगै भोल्युमको मुभमेन्ट चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्छौँ। यो ग्रिन कलरको भोल्युम चाहिँ बजार बढेको बेलामा चाहिँ ग्रिन कलरको भोल्युमको यो हिस्टोग्राम बन्छ भने बजार घटेको दिन चाहिँ रेड कलरको भोल्युमको हिस्टोग्राम बन्छ र यो बढ्दै अलिकति लामो साइजमा बनेको छ भने भोल्युम बढी देखियो, छोटो छोटो हुँदै गएको छ भने भोल्युम घटिरहेछ भन्ने देखिन्छ। तपाईँले हेर्नको लागि चाहिँ जस्तै आजको दिनको मात्र हेर्नुभयो भने त ठ्याक्क तपाईँले यहीँनिर पनि लेखेको हुन्छ, आफै यहीँनिर देखाएको हुन्छ। यहाँ माथिपट्टि नेप्सेको तलपट्टि नेपाली स्टक एक्सचेन्ज तलपट्टि यहाँनिर भोल्युम भनेर पनि लेखेको हुन्छ, यहाँ हेर्न पनि सक्नुहुन्छ। पुरानो दिनको हेर्न मन लाग्यो भने चाहिँ तपाईँले माउस आफ्नो यो नेप्से चार्टमा त्यो भोल्युमको हिस्टोग्रामलाई हजुरले त्यहाँ गएर माउस राखिदिनु भयो भने, त्यसलाई पोइन्ट गर्नुभयो भने माथिपट्टि नेप्सेको तल नेप्से स्टक नेपाल स्टक एक्सचेन्ज लेखेको तलपट्टि भोल्युम भनेर देखाइरहेको हुन्छ। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर भोल्युम तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो कुरा रह्यो भोल्युमको कन्सेप्टको कुरा रह्यो। अब यसबाट चाहिँ हामीले के हामीले बुझ्ने हो, भोल्युमबाट भोल्युम किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू गरौँ। भोल्युमबाट चाहिँ हामीले हेर्ने भनेको चाहिँ प्राइसमा चाहिँ प्राइस सँगसँगै चाहिँ भोल्युमले चाहिँ त्यो प्राइसको प्याटर्नलाई चाहिँ कन्फर्मेसन गर्नुको लागि चाहिँ भोल्युम एकदम महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि प्राइस पनि बढिरहेको छ, भोल्युम पनि सँगसँगै सिग्निफिकेन्टली बढिरहेको छ भनेको चाहिँ त्यो मार्केटमा चाहिँ त्यो स्टकमा अथवा इन्डेक्समा चाहिँ पार्टिसिपेसन चाहिँ अलिकति बढिरहेको छ भन्ने खालको इन्डिकेसन पाउँछौँ हामीले। त्यो भनेको पोजिटिभ साइन भयो। प्राइस सँगसँगै भोल्युम पनि अप भइरहेको छ भने चाहिँ मार्केटमा धेरै पार्टिसिपेन्ट्सहरूले चाहिँ अलिकति पार्टिसिपेटिङ गरिरहेको छन् भन्ने खालको चाहिँ हामीले सङ्केत बुझ्यौँ। त्यो भनेको चाहिँ अलिकति कन्भिन्सिङ बुलिस मोमेन्टम हो भन्ने खालको चाहिँ हाम्रो एनालाइसिस रहन्छ। प्राइस पनि बढिरहेको छ, भोल्युम पनि हाई हुँदै गएको छ अनि हिजोभन्दा आज भोल्युम बढिरहेको छ, हिजोभन्दा आज प्राइस बढिरहेको छ, आजभन्दा भोलि प्राइस बढिरहेको छ, फेरि भोल्युम पनि सँगसँगै आजको भन्दा भोलि बढ्दै गएको छ भने चाहिँ प्राइस सँगसँगै भोल्युम पनि सँगसँगै बढिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति बुलिस मोमेन्टम हो कि भन्ने खालको एनालाइसिस गर्छौँ। र ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ प्राइस चाहिँ बढिरहेको छ, भोल्युम चाहिँ सिग्निफिकेन्टली घटिरहेको छ, अलिकति लो हुँदै गएको छ। आज हिजोभन्दा आज प्राइस बढ्यो तर आज चाहिँ हिजोभन्दा भोल्युम चाहिँ घट्दै गइरहेको छ भने चाहिँ प्राइस त इन्क्रिज भयो नै, तर पार्टिसिपेसन त्यसमा त्यो स्टकमा अथवा त्यो इन्डेक्समा चाहिँ बजारमा अलिकति पार्टिसिपेसन चाहिँ अलिकति कम हुँदै गइरहेको छ भन्ने खालको चाहिँ हामीलाई थाहा पत्ता लगाउनु पायौँ, पत्ता लगाउने भयो हामीले, त्यसको सङ्केत त्यस्तो हुने भयो। र यसले चाहिँ अलिकति त्यो प्राइस बढिरहेको जुन अप ट्रेन्ड भइरहेको प्याटर्नलाई चाहिँ अलिकति लेस रिलायबल हो कि भन्ने खालको चाहिँ हामीले हाम्रो एनालाइसिस गर्न सक्छौँ। बजारमा प्राइस बढिरहेको छ, भोल्युम चाहिँ घटिरहेको छ भने चाहिँ त्यो सधैँ अलिकति माथिसम्म गइराख्ला, टिकिराख्ला भनेर चाहिँ हामीले विश्वास गर्न अलिकति नसकिने भयो। त्यो भनेको फेरि हामीले सधैँभरि त्यही हुन्छ भन्ने पनि छैन, त्यसमा सँगसँगै अरू अरू कुराहरू पनि लगाएर हेर्नुपर्ने हुन्छ। नर्मल्ली चाहिँ त्यस्तो हुन्छ भनेर भन्न खोजेको। अब अर्को चाहिँ हाम्रो प्राइस र भोल्युमको हामीले रिलेसन हेऱ्यौँ। प्राइससँग भोल्युम पनि बढेको छ भने बुलिस कन्फर्मेसन जस्तो भयो। त्यो भनेको चाहिँ अलिकति बाइङ इन्ट्रेस्ट चाहिँ अलिकति बढिरहेको छ भन्ने देखियो र प्राइस बढ्दा भोल्युम घटिरहेको छ भने चाहिँ अलिकति बुलिस मोमेन्टम चाहिँ अलिकति कमजोर हुँदै गएको हो कि भन्ने खालको चाहिँ एजम्सन गर्न सकियो। र अर्को चाहिँ प्राइस घटिरहेको छ, भोल्युम चाहिँ बढिरहेको छ भने चाहिँ के होला त? प्राइस चाहिँ डाउन ट्रेन्डतिर गइरहेको छ, भोल्युम चाहिँ अप ट्रेन्डतिर, भोल्युम चाहिँ अलिकति बढ्दै गइरहेको छ भने चाहिँ त्यो भनेको चाहिँ अलिकति बियरिस सिग्नल चाहिँ हो भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सेलिङ प्रेसर अलिकति बलियो बन्दै गएको छ, सेलरले अलिकति सेलर चाहिँ हाबी भइरहेको छन्, प्राइस घटिरहेको छ, भोल्युम चाहिँ बढिरहेको छ भन्नुको अर्थ चाहिँ सेलिङ प्रेसर चाहिँ अलिकति बढी छ, अलिकति बियरिस मोमेन्टम चाहिँ अलिकति क्रिएट हुँदै गएको हो कि भन्ने खालको चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ फेरि प्राइस घटिरहेको छ, भोल्युम चाहिँ घटिरहेको, भोल्युम पनि घटिरहेको छ, दुइटै प्राइस र भोल्युम सँगसँगै घटिरहेको छ भने चाहिँ त्यसबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ अलिकति कमजोर बनेको हो कि भन्ने खालको चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्राइस घटिरहेको छ, प्राइस सँगसँगै भोल्युम पनि घटिरहेको छ भनेपछि त्यो भनेको सेलिङ प्रेसर चाहिँ अलिकति कमजोर हुँदै गयो। सेलिङ प्रेसर कमजोर हुने बित्तिकै बजार फेरि फर्किन सक्छ भन्ने खालको चाहिँ हामीले एजम्सन गर्न सक्ने भयौँ। अब अर्को हामीले भोल्युमलाई हेर्ने भनेको चाहिँ ब्रेकआउट र ब्रेकडाउनको केसमा पनि हामीले हेर्नुपर्ने हुन्छ। यो अझै बढी महत्त्वपूर्ण रहन्छ। यसको युज चाहिँ हाम्रो नेप्सेमा चाहिँ, नेप्सेको इन्डेक्समा अथवा कुनै स्टकको प्राइसमा चाहिँ ब्रेकआउटको केसमा र ब्रेकडाउनको केसमा चाहिँ अलिकति बढी युजफुल हुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि कुनै एउटा स्टकको रेसिस्टेन्स लेभल 600 छ, 600को प्राइसमा चाहिँ रेसिस्टेन्स लेभल छ, त्यसलाई ब्रेक गर्न सकिरहेको छैन, पटक पटक त्यहाँ जाँदै बजार फर्किरहेको छ, 600मा पुग्छ अनि फेरि त्यसलाई ब्रेकआउट गर्न नसकेर फेरि 550तिर अथवा 570तिर तल आइरहेको छ भने चाहिँ त्यस्तो भइरहेको केसमा चाहिँ एकैचोटि 600लाई ब्रेकआउट पछि चाहिँ ब्रेकआउट गर्यो र ब्रेकआउट गर्दै जाँदाखेरि चाहिँ हाई भोल्युमले ब्रेकआउट गरेको छ कि लो भोल्युमले ब्रेकआउट गरेको छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब 600लाई अघिको उदाहरणमा 600लाई ब्रेकआउट त गर्यो प्राइसले होइन, त्यो सँगसँगै हाई भोल्युमले ब्रेकआउट गरेको छ भने चाहिँ त्यो ब्रेकआउटलाई चाहिँ अलिकति हामीले विश्वास गरेर यो चाहिँ अब चाहिँ यसलाई ब्रेकआउट गर्यो, अझै बजार अप ट्रेन्डतिर जाला, त्यसको प्राइस अझै माथि मुभ होला भनेर हामीले एनालाइसिस गर्ने सक्छौँ। र ठ्याक्कै त्यसकै अपोजिटमा ब्रेकआउट त गर्यो, प्राइसले चाहिँ ब्रेक गर्यो, रेसिस्टेन्स लेभल भनेको थियौँ हाम्रो इक्जाम्पलमा 600 भनेको थियौँ, 600को प्राइसलाई ब्रेक चाहिँ गर्यो तर एकदम भेरी लो, एकदम थोरै भोल्युमले मात्रै ब्रेक गरेको छ भने त्यहाँ चाहिँ एउटा के पोसिबिलिटी रहन्छ भन्दाखेरि फल्स ब्रेकआउटको पोसिबिलिटी चाहिँ रहन्छ। अब कहिलेकाहीँ अब त्यो सधैँभरि लागु हुन्छ भन्ने चाहिँ छैन, तर नर्मली चाहिँ त्यसलाई चाहिँ हामीले फल्स ब्रेकआउट हो कि भनेर चाहिँ हामीले हाम्रो एनालाइसिसमा हामीले एनालाइसिस गर्न सक्छौँ। अब यसमा सधैँभरि हामीले एउटै खालको भइरहेको छ भन्ने चाहिँ 100% चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन। त्यसमा चाहिँ हामीले आफ्नो अनुमान चाहिँ, आफ्नो एनालाइसिस चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्रेकआउट विथ लो भोल्युम छ भने चाहिँ, एकदम कम भोल्युम छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फल्स ब्रेकआउट हो कि यो ब्रेकआउट भ्यालिड नहुन पनि सक्छ, फेरि तल आउन सक्छ भन्ने खालको चाहिँ हामीले एजम्सन चाहिँ हाम्रो एनालाइसिस चाहिँ गर्न सक्छौँ। यो चाहिँ हाम्रो ब्रेकआउटको केसमा भयो। ठ्याक्कै ब्रेकडाउनको केसमा चाहिँ ठ्याक्कै अब ब्रेकडाउनको केसमा पनि त्यसरी नै हामीले एनालाइसिस गर्ने हो। अब बजार ब्रेकडाउन जुन एउटा सपोर्ट लेभलमा, बटम लेभलमा चली चली पुगिरहेको छ, त्यहाँ सपोर्ट लिइरहेको छ र त्यो सपोर्टलाई धान्न नसकेर, थेग्न नसकेर ब्रेकडाउन दियो। अब हाई भोल्युमले ब्रेकडाउन दिएको छ भने त अझै बजार अझै तल जाने हो कि। ब्रेकडाउन त ब्रेकडाउन कस्तो अवस्थामा दिन्छ? जब सेलिङ प्रेसर अलिकति बढी हुन्छ, बायरमाथि सेलर हाबी हुन्छन्, तब ब्रेकडाउन दिने हो। त्यो सपोर्ट लेभल सपोर्टले सपोर्ट गर्न सक्दैन, त्यसमा अझै भोल्युम बढेरै ब्रेकडाउन भएको छ भने चाहिँ त्यहाँनिर हामीले के एजम्सन गर्छौँ भन्दाखेरि सेलिङ प्रेसर धेरै बढ्यो, बजार अझै तल जान सक्छ भन्ने खालको चाहिँ हामीले त्यहाँनिर पनि एजम्सन गर्न सक्ने भयौँ। अब अर्को हाम्रो भोल्युमसँग अर्को हामीले गर्ने एनालाइसिस भनेको चाहिँ 81 भोल्युम बढिरहेको छ। जस्तै हाम्रो रिसेन्ट ट्रेडिङ डेजहरूमा चाहिँ थोरै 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 भोल्युम आइरहेको थियो र एउटा ट्रेडिङ डेजमा आएर भोल्युम स्पाइक भयो, धेरै नै भोल्युम 81 बढ्यो भनेको एभरेज, रिसेन्ट एभरेजभन्दा चाहिँ अलिकति सिग्निफिकेन्टली हाई भोल्युम चाहिँ आयो। त्यस्तो केसमा चाहिँ हामीले के एनालाइसिस गर्ने त, हाम्रो एजम्सन के गराउने त भनेर हेर्नु पर्ने हुन्छ। त्यसमा नि हामीले प्राइस र भोल्युमलाई नै हेर्ने हो। अब त्यो भोल्युम स्पाइक हुँदाखेरि, भोल्युम एकैपटक धेरै बढ्दाखेरि प्राइस पनि बढ्दै गइरहेको छ, प्राइस पनि मजाले बढिरहेको छ भने चाहिँ त्यहाँ चाहिँ बायर इन्ट्रेस्ट चाहिँ अलिकति बढी देखियो। त्यो स्टकमा बायर इन्ट्रेस्ट बढेको भएर चाहिँ भोल्युम स्पाइक भएको हो, प्राइस बढ्दा पनि भोल्युम धेरै बढिरहेको छ भन्ने खालको हामीले बुझ्छौँ र त्यो भनेको अलिकति पोजिटिभ सङ्केत भनेर हामीले मान्छौँ। र ठ्याक्कै भोल्युम चाहिँ स्पाइक भएको छ तर प्राइस चाहिँ घटिरहेको छ, त्यो भनेको डिस्ट्रिब्युसन हुनसक्छ, selling pressure, strong selling pressure हुनसक्छ, अथवा कसैले डिस्ट्रिब्युट गरेको बिग इन्भेस्टरहरूले अलिक ठुल्ठुलो जसले अलिक धेरै भोल्युममा धेरै क्वान्टिटीमा स्टक होल्ड गरिराख्नु भएको थियो उहाँले डिस्ट्रिब्युट गर्नुभएको पनि हुनसक्छ। सेलिङ प्रेसर अलिकति हाई हुनसक्छ, प्राइस घटेको छ भोल्युम चाहिँ स्पाइक भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति नेगेटिभ सङ्केत, त्यसको प्राइस चाहिँ अझै तल जाला कि भन्ने खालको चाहिँ हामीले हाम्रो एनालाइसिसमा चाहिँ हामीले त्यसरी गर्नुपर्ने हुन्छ। अनि हाम्रो अब मैले भोल्युमसँग जोडेर धेरै कुराहरू गरेँ होइन, हजुरहरूलाई भोल्युम र प्राइसको अप ट्रेन्ड र डाउन ट्रेन्डको कुरा भयो, ब्रेकआउटको कुरा भयो, अनि भोल्युम स्पाइक हुँदा के हुन्छ भन्ने कुरा भयो र भोल्युमको रेसिस्टेन्स जोनमा र सपोर्ट जोनमा चाहिँ के अर्थ राख्छ भन्ने कुराहरू गरेँ। अब अर्को चाहिँ हाम्रो भोल्युमसँग हेर्ने भनेको चाहिँ हामीले भोल्युमसँगै जोडेर पत्ता लगाउने कुरा भनेको चाहिँ डिस्ट्रिब्युसन र एकुमुलेसनको कुराहरू पनि हामीले हेर्न सक्छौँ। बजारमा त्यो स्टकको क्वान्टिटी चाहिँ डिस्ट्रिब्युसन भइरहेको हो कि एकुमुलेसन भइरहेको हो कि भनेर चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ यसमा पनि। अब यसमा डिस्ट्रिब्युसन भनेको मैले ठ्याक्कै अघि भने जस्तै भोल्युम 81 बढिरहेको छ, भोल्युम धेरै बढिरहेको छ, प्राइस चाहिँ घटिरहेको छ भने चाहिँ त्यो डिस्ट्रिब्युसन हुन सक्ने चान्स भयो त्यहाँनिर चाहिँ होइन। ठ्याक्कै अपोजिटमा चाहिँ एकुमुलेसनमा चाहिँ नर्मल्ली एकुमुलेसन चाहिँ अलिक साइडवेज बजारतिर चाहिँ अलिकति बजार साइडवेज ट्रेन्डमा चलिरहेको बेलामा हुन्छ होइन, भोल्युम चाहिँ बढिरहेको छ, प्राइस चाहिँ त्यस्तो धेरै घटेको पनि छैन, त्यस्तो धेरै बढेको पनि छैन, अलिकति साइडवेजमा बजार बसिरहेको छ र त्यहाँ भोल्युम बढिरहेको छ भने त्यो चाहिँ एकुमुलेसन भइरहेको हो कि भन्ने खालको चाहिँ हामीले त्यहाँनिर एजम्सन गराउन सक्ने भयौँ। अब यसलाई चाहिँ हामीले अब भोल्युमको रिलायबिलिटीको कुरा गर्ने हो भने चाहिँ हामीले यो नेप्से को चार्ट हाम्रो टेक्निकल एनालाइसिसमा चाहिँ भोल्युम चाहिँ एकदमै धेरै युजफुल एउटा इन्डिकेटर हो होइन। यसले चाहिँ हामीलाई धेरै कुराहरू दिने भयो, ब्रेकआउट कन्फर्मेसन गर्नको लागि, ब्रेकडाउन कन्फर्मेसन गर्नको लागि, सपोर्ट र रेसिस्टेन्स लेभलको एनालाइसिस गर्नको लागि, मार्केटमा बायर सेलरको पार्टिसिपेसन कति कुन लेभलको पार्टिसिपेसन भइरहेछ त्यो स्टकमा, ट्रेडर अथवा इन्भेस्टरहरूको कुन लेभलको पार्टिसिपेसन भइरहेको छ भन्ने कुरा पत्ता लगाउनको लागि र प्राइसको मुभमेन्टलाई चाहिँ अब अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड कुन ट्रेन्डमा चलिरहेको छ त्यो प्राइसको मुभमेन्टलाई चाहिँ कन्फर्मेसन गर्नको लागि चाहिँ भोल्युमले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यो भएर हामीले भोल्युमलाई चाहिँ हाम्रो टेक्निकल एनालाइसिसमा हामीले कुनै इन्भेस्टमेन्ट प्लान गर्दैछौँ भने, कुनै स्टकमाथि हामीले इन्भेस्ट गर्ने प्लान गरिरहेका छौँ, योजना बनाइरहेका छौँ भने चाहिँ भोल्युमलाई चाहिँ हामीले हेर्नु नै पर्ने हुन्छ। यसलाई छुट्याएर चाहिँ हामीले हाम्रो एनालाइसिस चाहिँ कम्प्लिट हुन सक्दैन। यो भोल्युम चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा, यसलाई हाम्रो एनालाइसिसमा चाहिँ यसलाई हामीले इन्क्लुड गर्नै पर्ने हाम्रो इन्डिकेटर चाहिँ हो। अब यसमा चाहिँ भोल्युमको यति कुरा गरिसक्दाखेरि चाहिँ अब भोल्युममा हाई र लो कुरा गरियो होइन, अनि प्राइसको मुभमेन्टसँगै दाजेर हेर्ने भन्ने कुरा गरियो र कहिलेकाहीँ के हुन्छ यसको केही लिमिटेसन पनि हुन्छ। अब भोल्युम भनेको त हाम्रो बजारमा कति नम्बर अफ क्वान्टिटी, कति क्वान्टिटीमा चाहिँ कारोबार भयो भन्ने ऊ मात्रै हो होइन, नम्बर मात्रै हो। अब त्यो चाहिँ कसरी भएको छ त, जस्तै कुनै स्टकको भोल्युम आइरहेको छ, प्राइस पनि बढिरहेको छ भने चाहिँ अब त्यो भोल्युम चाहिँ कसरी आएको हो त, के त्यो हेल्दी भोल्युम हो कि कुनै अपरेटरले अथवा कुनै ट्रेडरले म्याचिङ गरेर पो भोल्युम बढाइरहेको हो कि, भोल्युम त ट्रेड हुने बित्तिकै भोल्युम त देखिहाल्छ। यो चार्टमा त हामीले भोल्युमको यो हिस्टोग्राम त लामो लङ साइजको हिस्टोग्राम हामीले देखिहाल्छौँ। ल यसमा त भोल्युम पनि आइरहेको छ, बजार पनि बढिरहेको छ, प्राइस पनि बढिरहेको छ, ल यो एकदम पोजिटिभ साइन दियो भनेर हामीले विश्वास गरिहाल्यौँ भने पनि यसमा केही लिमिटेसन चाहिँ अलिकति त्यसको ड्रब्याक पनि हुनसक्छ भोल्युममा चाहिँ होइन। त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। त्यो चाहिँ मैले हजुरलाई फर्स्ट सेसनमा पनि भनेको थिएँ, कुनै पनि स्टकको भोल्युम एकदम धेरै आइरहेको छ भने चाहिँ हामीले त्यो भोल्युम कसरी आएको हो भनेर त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ भनेको थिएँ। भोल्युम चाहिँ दुई थरीबाट आउँछ, एउटा दुई थरीबाट कसरी हुन्छ भन्न खोजेको चाहिँ एउटा चाहिँ हेल्दी बायर र सेलरको नेगोसिएसनबाट ट्रेड भएर धेरै large number of quantity trade भयो भने भोल्युम धेरै हुने हो। अर्को भनेको चाहिँ हेल्दी तरिकाले नभएर कुनै अपरेटरले अथवा बजारमा धेरै खालको इन्भेस्टरहरू हुनुहुन्छ, ठुल्ठुलो इन्भेस्टरहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो स्टकलाई म्याचिङ गरेर ट्रेड गरिराख्नु भएको छ भने त्यहाँनिर पनि भोल्युम चाहिँ बढी नै देखिन्छ। तर त्यहाँ मार्केटमा पार्टिसिपेसन अलिकति बढी भएको त होइन, एकैजना मान्छेले एउटै मान्छेबाट लार्ज क्वान्टिटीमा चाहिँ स्टकलाई म्याचिङ गरेर ट्रेड गरेको छ भने चाहिँ त्यो त्यहाँ त मार्केटमा इन्भेस्टरको पार्टिसिपेसन धेरै भएको त होइन। हामीलाई हेर्नुपर्ने भोल्युमबाट हामीले हेर्ने भनेको त इन्भेस्टरको पार्टिसिपेसन धेरै छ कि थोरै छ भन्ने कुरा हेर्ने हो, इन्भेस्टरको इन्ट्रेस्ट त्यो स्टकप्रति इन्ट्रेस्ट धेरै छ कि थोरै छ भन्ने कुरा हेर्ने हो होइन। अब त्यसमा इन्भेस्टरको पार्टिसिपेसनै थोरै हुँदा पनि भोल्युम चाहिँ कहिलेकाहीँ लार्ज हुनसक्छ, ठुलो धेरै भोल्युम हुनसक्छ। त्यो चाहिँ हामीले फ्लोर सिटबाट हाम्रो नेप्सेकै साइडबाट पनि हेर्न मिल्छ। अहिले मैले जुन टेक्निकल चार्ट देखाइरहेको छु यो चार्टमा पनि फ्लोर सिट भनेर हुन्छ। यहाँनिर फ्लोर सिटमा गएर तपाईँले त्यो पनि कुनै एउटा स्टक सेलेक्ट गरेर उदाहरणको लागि यहाँनिर हामीले नेप्सेलाई हटाएर कुनै एउटा स्टक सिलेक्ट गऱ्यौँ भने अब यहाँनिर भएको स्टक जुनसुकै सिलेक्ट पनि गर्न सकिन्छ यसमा। अब मैले कुनै स्टक सिलेक्ट गर्दाखेरि चाहिँ त्यो स्टकलाई प्रमोट गरेको चाहिँ नबुझिदिनु होला, त्यसरी चाहिँ नबुझ्नु होला। अब यसमा हामीले एउटा कुनै स्टक हेरौँ ल, यहाँ भएको ऱ्यान्डमली कुनै स्टक हेऱ्यौँ भने चाहिँ यो स्टकको अहिले मैले सिलेक्ट गरेको स्टकको भोल्युम चाहिँ आज 22,000 रहेछ होइन। अब यसको यो 22,000 चाहिँ हाम्रो रियल बायर र सेलर मार्केटको इन्भेस्टरको पार्टिसिपेसनले भएको हो कि कुनै एउटा इन्भेस्टरले म्याचिङ गरेर यो भोल्युम यति भएको, यसमा त थोरै छ, यसमा यो केसमा त अलिकति त्यो रेलिभेन्ट नहोला, अलिकति धेरै भोल्युम आएको स्टकमा तपाईँले हेर्नुभयो भने यो फ्लोर सिटमा गएर तपाईँले यहाँ बायर साइड र सेलर साइड भनेर हेर्नु पनि सक्नुहुन्छ होइन। बायर साइड सेलर साइड भनेर आउँछ, यहाँनिर यसको साइडमा म्याचिङ भनेर पनि देखाइरहेको हुन्छ, यहाँनिर म्याचिङ भनेर देखाइरहेको हुन्छ। यो चाहिँ टोटल क्वान्टिटी ट्रेडमा चाहिँ कति चाहिँ म्याचिङ छ, म्याचिङ गरेर चाहिँ कति क्वान्टिटी चाहिँ म्याचिङ गरेर भएको छ भनेर त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यहाँ म्याचिङ अरू जुन नर्मली ट्रेड भएको भन्दा धेरै अमाउन्ट को भोल्युम चाहिँ यहाँनिर म्याचिङ भएर पनि भएको हुनसक्छ, त्यसमा चाहिँ हामी फस्नु हुँदैन। त्यो चाहिँ हामीले एकचोटि चाहिँ भोल्युमको रियल भोल्युम हो कि म्याचिङबाट आएको भोल्युम हो भनेर त्यो चाहिँ कन्फर्मेसन चाहिँ गर्न नबिर्सिनु होला। धेरै भोल्युम आयो प्राइस बढ्यो भन्ने बित्तिकै त्यसमा मार्केटमा अलिकति पार्टिसिपेसन हाई नै भएको हो भनेर हामीले ग्यारेन्टी गर्न सकिँदैन। त्यो कुरा पनि यहाँ फ्लोर सिटबाट तपाईँ नेप्सेको साइटमा गएर नि फ्लोर सिट भनेर मैले सुरुमा भनिसकेको थिएँ हजुरलाई। फर्स्ट डेको भिडियो युट्युबमा छ, त्यहाँ गएर हेरेर पनि सिक्न सक्नुहुन्छ हजुरले, कसैले छुटाउनु भएको छ भने। त्यहाँबाट पनि हामीले यो भोल्युम चाहिँ रियल हो कि होइन भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। हामीले यसको लिमिटेसनलाई पनि हामीले अलिकति त्यसबाट हामीले त्यसको एउटा रेमेडी भनौँ न, त्यसबाट हामीले बस्ने उपाय, फल्स भोल्युमबाट चाहिँ हामी नफसौँ भनेर त्यो एउटा हामीले बुद्धि लगाउनु चाहिँ पर्ने हुन्छ। यो चाहिँ मैले अहिले चाहिँ हजुरलाई भोल्युमको बारेमा भने होइन। अब हाम्रो नेक्स्ट इन्डिकेटर भनेको चाहिँ हाम्रो मैले सुरुमा भने हजुरलाई एडिएक्स भनेर छ, एभरेज डिरेक्सनल इन्डेक्स भनेर छ। अब त्यो एडिएक्स भनेको के हो र यसले कसरी काम गर्छ भनेर पनि हेरौँ अब हामीले है। हामी नेप्सेको इन्डेक्समा छौँ अहिले। यसमा चाहिँ यो इन्डिकेटरमा गएर एडिएक्स भनेर सर्च गर्नुभयो भने हुन्छ, अथवा हजुरले एभरेज डिरेक्सनल इन्डेक्स भनेर लगाउनु भए पनि हुन्छ। यो इन्डेक्स चाहिँ कस्तो खालको इन्डेक्स हो भन्दाखेरि चाहिँ यहाँनिर तलपट्टि देखिरहनु भएको छ, यो पनि यस्तै तलमाथि तलमाथि भइरहेको देखिरहनु भएको छ हजुरले। यो इन्डेक्सको मेन उद्देश्य भनेको चाहिँ यसले ट्रेन्ड कता गइरहेको छ, बजारको ट्रेन्ड अपवर्ड ट्रेन्ड अथवा डाउनवर्ड ट्रेन्ड बजारको मुभमेन्ट कता भइरहेको छ, मुभ कता भइरहेको छ बजार, यसको ट्रेन्ड कता हो भनेर ट्रेन्डको डिरेक्सन देखाउने काम चाहिँ गर्दैन। यो हेर्दाखेरि हामीले तल र माथि गरिदिँदाखेरि यसले पनि ट्रेन्डकै डिरेक्सन देखाएको हो कि भन्ने खालको चाहिँ लाग्न सक्छ, त्यसमा नझुक्किनु होला हजुरहरू। यसले एडिएक्स भन्ने यो इन्डिकेटरले चाहिँ बजारको ट्रेन्ड बताउँदैन, तर यसले के बताउँछ भन्दाखेरि ट्रेन्ड चाहिँ कतिको स्ट्रङ छ भनेर चाहिँ मापन गर्छ। यसले चाहिँ जस्ट ट्रेन्डको स्ट्रेन्थ मापन गर्ने इन्डिकेटर हो यो एडिएक्स भनेको चाहिँ। चाहे त्यो डाउन ट्रेन्ड होस् चाहे त्यो अप ट्रेन्ड होस्, जुनसुकै ट्रेन्ड भयो नि त्यो ट्रेन्डको स्ट्रेन्थ कति छ। अप ट्रेन्ड बजार गइरहेको छ भने चाहिँ त्यो अप ट्रेन्ड बजारको स्ट्रेन्थ कति छ त, साँच्चीकै स्ट्रङ छ त, त्यो अप ट्रेन्ड स्ट्रङ छ त, त्यो सस्टेन हुने खालको अप ट्रेन्ड हो त भन्ने खालको जानकारी पनि दिन्छ। र डाउन ट्रेन्डतिर गइरहेको छ भने चाहिँ के त्यो डाउन ट्रेन्ड एकदम स्ट्रङ डाउन ट्रेन्डमा गइरहेको हो त, बजार अझै तल जाला त, कि यो डाउन ट्रेन्ड चाँडै नै हाम्रो बाउन्स ब्याक गर्छ भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले हाम्रो एनालाइसिस गर्न चाहिँ यसले हेल्प गर्छ। एडिएक्सले चाहिँ कुनै पनि प्राइस मुभमेन्ट अथवा इन्डेक्सको मुभमेन्ट, इन्डेक्सको ट्रेन्ड कता गइरहेको छ भन्ने कुरा चाहिँ देखाउँदैन। यसले चाहिँ त्यो ट्रेन्ड चाहिँ कतिको स्ट्रङ छ भनेर चाहिँ मापन गर्न चाहिँ हामीलाई सहयोग गर्छ। हामीले यसमा चाहिँ के बुझ्नुपर्ने, मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ एडिएक्सले चाहिँ ट्रेन्ड डिरेक्सन चाहिँ देखाउँदैन, ट्रेन्डको स्ट्रेन्थ चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने भयो। यसमा चाहिँ हामीले दुईवटा कुरा याद गर्नुपर्ने हुन्छ, राइजिङ एडिएक्स र फलिङ एडिएक्सको कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो एडिएक्स कहिले माथि गइरहेको छ, राइजिङ भइरहेको छ भने कहिले तल आइरहेको छ, अलिकति फलिङ भइरहेको छ। यो राइजिङ एडिएक्सले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने खालको चाहिँ सङ्केत गर्छ, चाहे त्यो डाउन ट्रेन्ड होस् चाहे त्यो अप ट्रेन्ड होस्। बजार बढिरहेको बेलामा मात्रै यो एडिएक्स पनि अप ट्रेन्डतिर गइरहन्छ भन्ने चाहिँ हुँदैन, बजार घटिरहेको बेलामा यो तलै झरिरहेको छ भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ जस्ट के दिमागमा के याद गर्नु पर्यो भन्दाखेरि यो एडिएक्सको ट्रेन्ड चाहिँ राइजिङ छ कि फलिङ छ त्यो हेर्ने। राइजिङ ट्रेन्डमा गइरहेको छ, जुन एडिएक्सको लाइन चाहिँ माथि गइरहेको छ भने चाहिँ बजारमा प्राइसको प्याटर्न जुन प्राइसको मुभमेन्ट छ त्यो ट्रेन्ड जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहे अप ट्रेन्ड पनि हुनसक्छ डाउन ट्रेन्ड पनि हुनसक्छ, त्यो ट्रेन्ड चाहिँ बलियो छ भन्ने चाहिँ राइजिङ एडिएक्सले हामीलाई सङ्केत गर्ने भयो। र फलिङ एडिएक्सले चाहिँ बजारको ट्रेन्ड चाहिँ चाहे त्यो अप ट्रेन्ड होस् चाहे त्यो डाउन ट्रेन्ड होस् त्यो ट्रेन्डको चाहिँ अलिकति स्ट्रेन्थ चाहिँ अलिकति कमजोर छ है भन्ने खालको चाहिँ सङ्केत गर्छ। अब हामीले के बुझ्नु पर्यो, प्राइस बढिरहेको छ, प्राइस माथि गइरहेको छ, अप ट्रेन्डमा छ, इन्डेक्स माथि गइरहेको छ, तर प्राइस सँगसँगै एडिएक्स पनि माथि गइरहेको छ भने चाहिँ त्यो भनेको चाहिँ अलिकति स्ट्रङ अप ट्रेन्ड हो भन्ने खालको बुझिने भयो। बजार अप ट्रेन्डमा गइरहेको छ र एडिएक्स पनि राइजिङ भइरहेको छ भने चाहिँ त्यो अप ट्रेन्ड चाहिँ अलिकति स्ट्रेन्थ छ, त्यसमा स्ट्रङ छ भन्ने बुझिन्छ। र ठ्याक्कै त्यसको अपोजिटमा प्राइस चाहिँ बढिरहेको छ, बजारमा हामीले अप ट्रेन्ड देखिरहेका छौँ, प्राइस मुभमेन्ट चाहिँ अप ट्रेन्ड देखिरहेका छौँ, तर एडिएक्सको लाइन चाहिँ फलिङ भइरहेको छ, तल झरिरहेको छ भने चाहिँ त्यो अप ट्रेन्ड चाहिँ त्यति बलियो छैन। त्यो बजार जुनसुकै बेला पनि अथवा तत्कालै आजको आजै नभए पनि एक दुई दिनमा चाहिँ त्यो बजार फेरि तल पुलब्याक हुनसक्छ अथवा करेक्सन आउन सक्छ, बजार फेरि डाउन ट्रेन्डमा जान सक्छ भन्ने खालको चाहिँ हामीले एजम्सन गराउन सक्छौँ। यसलाई म फेरि रिपिट गरेँ दुईवटा कुरा अहिलेसम्म भनेकोमा। प्राइस अपको केसमा प्राइस अप भइरहेको छ, एडिएक्स पनि राइज भइरहेको छ, एडिएक्स लाइन पनि माथि नै गइरहेको छ भने चाहिँ प्राइस अप भनेको अप ट्रेन्ड भयो, एडिएक्स राइज भइरहेको छ भने चाहिँ स्ट्रेन्थ देखाउँछ भने मैले प्राइस अप ट्रेन्ड भइरहेको जुन ट्रेन्डलाई चाहिँ अलिकति स्ट्रङ छ भनेर चाहिँ देखाउने भयो। तर प्राइस अप भइरहेको छ, माथि गइरहेको छ, अप ट्रेन्डमा छ, बजार अप ट्रेन्डमा देखिरहेको छ, तर एडिएक्स तल झरिरहेको छ, फलिङ भइरहेको छ एडिएक्स भने चाहिँ त्यो राइजिङमा चाहिँ त्यो प्राइस माथि गइरहेको जुन अप ट्रेन्ड प्याटर्नमा हाम्रो क्यान्डल चार्टहरू माथि माथि बन्दै गइरहेको छ त्यसमा चाहिँ दम छैन, त्यो त्यति बलियो छैन, त्यो अप ट्रेन्ड चाहिँ त्यति बलियो छैन भन्ने खालको सङ्केत चाहिँ हामीलाई एडिएक्सले गर्ने भयो भने त कति महत्त्वपूर्ण रहेछ यो एडिएक्स इन्डेक्स। बजार बढिरहेको देख्छौँ हामीले, ल बजार बढ्न लाग्यो सोध्छौँ, तर हामीले यही एडिएक्स लगाएर हेऱ्यौँ भने चाहिँ बजारको अप ट्रेन्ड सँगसँगै एडिएक्स पनि राइज भइरहेको रहेछ भने चाहिँ बजारको स्ट्रेन्थ चाहिँ अप ट्रेन्डको स्ट्रेन्थ चाहिँ अलिकति बलियो छ भने, स्ट्रेन्थ अलिकति राम्रो छ भने बुझियो। तर बजार बढिरहेको छ तर एडिएक्स चाहिँ फलिङ भइरहेको छ भने चाहिँ त्यो बजारको अप ट्रेन्ड चाहिँ धेरै नटिक्न सक्छ, त्यो त्यति धेरै बलियो छैन भन्ने खालको हामीले अप ट्रेन्ड पनि बलियो कतिको बलियो छ भन्ने हामीले थाहा पाउनको लागि यो एडिएक्स इन्डेक्स युज गर्न सक्ने भयौँ। र अब हामी बजार घटेको केसमा हेऱ्यौँ, प्राइस तल आएको केसमा हेऱ्यौँ भने पनि प्राइस चाहिँ डाउन भइरहेको छ, फल भइरहेको छ, एडिएक्स बढिरहेको छ, अप ट्रेन्डतिर गइरहेको छ, मतलब राइजिङ भइरहेको छ, एडिएक्स लाइन चाहिँ माथि गइरहेको छ भने चाहिँ त्यो भनेको स्ट्रङ डाउन ट्रेन्ड हुनसक्छ। स्ट्रङ डाउन ट्रेन्डलाई हामीले त्यो भनेको स्ट्रङ डाउन ट्रेन्ड हो भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यसमा मैले फेरि भने हजुरलाई, प्राइस चाहिँ डाउन भइरहेको छ, तल तल आइरहेको छ, तर एडिएक्स चाहिँ माथि गइरहेको छ भने एडिएक्सको राइजिङ हुनु भनेको त जुनसुकै ट्रेन्ड भयो नि त्यो ट्रेन्ड स्ट्रङ छ भन्ने बुझाउँछ भनिसकेँ मैले हजुरलाई होइन। त्यो भएको भएर प्राइस बढिरहेको छ, एडिएक्स पनि अप भइरहेको सँगसँगै एडिएक्स पनि सरी प्राइस घटिरहेको छ, एडिएक्स अप भइरहेको छ भने चाहिँ त्यो भनेको डाउन ट्रेन्डको स्ट्रेन्थ चाहिँ बलियो छ भन्ने खालको सङ्केत दिने भयो। र प्राइस घटिरहेको छ, एडिएक्स पनि घटिरहेको छ, एडिएक्स फलिङ भइरहेको छ भने चाहिँ त्यो डाउन ट्रेन्ड चाहिँ अलिकति कमजोर छ भन्ने खालको चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। अब हामीले यो नेप्सेको रियल चार्टमै हेऱ्यौँ भने पनि यहाँनिर यो रिसेन्टवालै प्याटर्न हेरौँ हामीले, तत्कालकै हेरौँ। अब यहाँनिर हेऱ्यौँ भने यो यहाँनिर हाम्रो एडिएक्स बढिरहेको देखिन्छ, यहाँनिर यो हाम्रो एडिएक्स राइजिङ भएको देखिन्छ, यहाँनिर पनि बजार राइजिङ भइरहेको छ। यो बजार राइज हुँदाखेरि यहाँनिर बजार अप ट्रेन्डतिर गएको जस्तो देखिएको थियो। हामी यहाँनिर यत्रो ठुलो क्यान्डल बनेको थियो, ग्रिन क्यान्डल बनेको थियो होइन। यो ग्रिन क्यान्डलले लगभग यो अगाडिको 4-5 3-4 ट्रेडिङ डेजको फलिङ क्यान्डललाई कभर गरेर ठुलो स्ट्रङ बुलिस क्यान्डल जस्तो बनाएको थियो। तर यहाँनिर एडिएक्स त्यो सँगसँगै एडिएक्स चाहिँ यहाँबाट फल हुन स्टार्ट भएको थियो। यहाँनिर बजार यस्तो ठुल्ठुलो दुईवटा स्ट्रङ बुलिस क्यान्डल बन्दा पनि बजार माथि किन जान नसकेको भन्ने कुरा यहाँबाट ठ्याक्कै स्पष्ट हुन्छ हामीलाई। बजार जब यहाँ अपट्रेन्ड लिन थाल्यो, प्राइसले इन्डेक्सले अपट्रेन्ड लिन थाल्यो, तर एडिएक्सले के गर्यो, त्यसलाई इन्भ्यालिड गरिदियो कि यो अपट्रेन्ड चाहिँ कमजोर छ भनेर ठ्याक्कै हामीलाई त्यसलाई रिजेक्ट गरिदियो। त्यो अपट्रेन्डलाई एडिएक्सले रिजेक्ट गरिदियो। ठ्याक्कै जुन दिनबाट बजार अलिकति ठुलो क्यान्डल ग्रिन क्यान्डल बनेर माथि गइरहेको थियो त्यही दिनबाट चाहिँ यो एडिएक्स चाहिँ फलिङ स्टार्ट भएको देखिन्छ। हामीले हेऱ्यो भने अब आजसम्म त यहाँसम्म आइसक्यो होइन। हामीले त्यही दिन पनि हामीले त्यही डेजमै यो हामीले यो जुन यो ठुलो क्यान्डल बनेको यो बनेको नेप्से इन्डेक्स ठ्याक्क बढेर 2677 पुगेको रहेछ। कहाँनिरबाट स्टार्ट भएर 2596बाट 2677 पुगेको रहेछ। भनेपछि त लगभग लगभग 80-85 पोइन्टको इन्डेक्स बढेको दिन एडिएक्स चाहिँ तलपट्टि मुभ हुन सुरु गरेको रहेछ। हामीले कोही लगानीकर्ता साथीहरूले बजार स्ट्रङली बुलिस जस्तो देखिनुभयो, यहाँ ठुलो ग्रिन क्यान्डल फर्मेसन भयो, पोजिटिभ साइन देख्नुभयो, अनि अरू नेक्स्ट त्यसकै नेक्स्ट डे फलोइङ डे पनि ठ्याक्कै बजार फेरि अझै ठुलो त्यसपछि पनि ठुलै ग्रिन क्यान्डल बनाएर गएको छ। अझै दुईवटा ठुलो ग्रिन क्यान्डल देख्ने बित्तिकै लगानीकर्ता साथीहरूले त बजार ल अब माथि जाने भयो भन्ने किसिमको दिमागमा बसेको हुनसक्छ। जसले एडिएक्स लगाएर हेर्नु भएको थिएन उहाँले त यहाँनिर इन्ट्री पनि गर्नुभएको, किन्नु भएको पनि हुनसक्छ। जसले उहाँ किन्नुभयो त्यसपछि त बजार फेरि घट्न थालेको देखिन्छ। तर यो एडिएक्सले के सङ्केत गरेको थियो त भन्दाखेरि बजार बढ्दै गएको छ, प्राइस चाहिँ मुभमेन्ट अप ट्रेन्डमा गइरहेको छ, तर फलिङ एडिएक्सले चाहिँ के सङ्केत गरेको थियो भन्दाखेरि चाहिँ यो अप ट्रेन्ड चाहिँ त्यति बलियो छैन, अलिकति सस्टेन नहुन सक्छ भन्ने किसिमको इन्डिकेसन चाहिँ यहीँनिर दिइसकेको थियो बजार एडिएक्सले, यो हामीले यो इन्डिकेटरले हो। ठ्याक्क त्यतिखेर हामीले यो इन्डिकेटर हेरेको भए यतिखेर लगानी गर्न उपयुक्त हुँदैन भनेर लगानी गरिँदैन थियो होला। अब त्यसपछि हामीले यहाँनिरसम्म पुग्यो, बजार यहाँनिरबाट अलिकति तल तल आउन थाल्यो। यो तल तल आउँदाखेरि चाहिँ एडिएक्स पनि फलिङ नै छ। अब अहिलेको हामीले प्र्याक्टिस हेऱ्यौँ भने चाहिँ अहिलेको जुन रिसेन्ट ऊ हेऱ्यौँ, रिसेन्ट प्याटर्न हेऱ्यौँ भने पनि बजार फलिङ हुँदाखेरि यो पनि फलिङ छ, एडिएक्स पनि फलिङ छ। अब हामीले यसबाट के एजम्सन गर्न सक्छौँ त भन्दाखेरि चाहिँ बजारको डाउन ट्रेन्ड छ, एडिएक्स फलिङ छ, यो बजारको डाउन ट्रेन्ड पनि त्यति स्ट्रेन्थ छैन, त्यति स्ट्रङ डाउन ट्रेन्ड होइन भन्ने खालको चाहिँ यो इन्डिकेटरले इन्डिकेसन गर्छ। अब यसलाई रिजेक्ट गर्छ कि भ्यालिड गर्छ भन्ने कुरा चाहिँ आगामी बजारले देखाउला होइन। अब यहाँनिर एउटा बजार अलिकति डाउन हुनबाट रोकिएको हो कि जस्तो देखिएको छ होइन। अब यो एडिएक्स यहाँबाट रोकिएर माथितिर मुभ हुन थाल्यो र प्राइस पनि माथितिर मुभ हुन थाल्यो भने चाहिँ अलिकति अप ट्रेन्ड स्ट्रङ छ भन्ने देखिन्छ। तर बजार तल झरिराख्ने यो एडिएक्स चाहिँ माथितिर फर्किन थाल्यो भने चाहिँ फेरि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जुन डाउन ट्रेन्ड कन्टिन्यू भइरहेको डाउन ट्रेन्ड चाहिँ यो डाउन ट्रेन्ड चाहिँ अलिकति स्ट्रेन्थ छ, अझै डाउन ट्रेन्ड रहिराख्न सक्छ भन्ने खालको चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। यो एडिएक्स लाइनले चाहिँ हामीलाई बजारको अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड चाहिँ कतिको स्ट्रङ छ भनेर चाहिँ हामीलाई पत्ता लगाउन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले यो इन्डेक्सलाई चाहिँ हामीले नजरअन्दाज गर्न चाहिँ हुँदैन। यो इन्डेक्स पनि लगाएर हामीले हेरियो भने चाहिँ हामीले इन्ट्री लिँदा अथवा एक्जिट गर्दाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि बाई सेल गर्ने डिसिजन गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
सायद मलाई लाग्छ मैले यसलाई दुई तिन पटक रिभिजन रिपिट गरेरै हजुरहरूलाई कन्सेप्ट बुझाउन खोजेँ। त्यो हिसाबले चाहिँ मैले हजुरहरूले बुझ्नुभयो होला भन्ने एजम्सन गरेको छु। यदि कसैलाई अझै पनि कन्फ्युजन छ भने अहिले पनि सोध्न सक्नुहुन्छ, अथवा तपाईँले हाम्रो यो भिडियो, रेकर्डेड भिडियो युट्युबमा हामीले अपलोड गर्छौँ, त्यसलाई फेरि रिपिट गरेर दुई तिन पटकसम्म रिपिट गरेर सुन्नुभयो भने स्पष्ट रूपमा बुझ्नुहुन्छ। र हजुरले यसलाई अझै अहिले सुनेर भन्दा पनि हजुरले आफै प्र्याक्टिस गरेर हजुरले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ, लगानी गर्दाखेरि, बाई सेल गर्दाखेरि चाहिँ यो इन्डेक्स लगाएर हामीले आजसम्म जति पनि इन्डिकेटरको छलफल गऱ्यौँ, जति पनि एनालाइसिस टुल्सहरू छलफल गऱ्यौँ, त्यो सबै कुराहरू हेरेर तपाईँले आफूले इन्भेस्टमेन्ट प्लान गर्न थाल्नुभयो, इन्भेस्टमेन्ट डिसिजन गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई अझै धेरै ज्ञान बढ्दै जान्छ र तपाईँले यो एकै नजरमा यो के हो, कन्सेप्ट के हो भनेरतिर त्यसको बेसिक कन्सेप्टतिर नगएर सिधै हामीले चित्र मात्रै हेरेर कुन ट्रेन्डतिर गइरहेको छ बजार, यो ट्रेन्डको स्ट्रेन्थ के छ भन्ने कुरा स्पष्ट रूपमा तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। मैले आजको यो सेसनमा चाहिँ यति नै गरेँ। आजको सेसनमा हामीले दुईटा महत्त्वपूर्ण टेक्निकल इन्डिकेटर भोल्युम र एडिएक्सको बारेमा कुरा गऱ्यौँ र हामीले हिजोको सेसनमा कभर गरेको चारवटा इन्डिकेटर मुभिङ एभरेज, आरएसआई, एमएसिडी र बोलिन्जर ब्यान्डको पनि कुरा गऱ्यौँ। आशा छ हजुरहरूले यो सेसनमा हामीले छलफल गरेको कुराहरू बुझ्नुभयो होला भन्ने मैले आशा राख्दै आजको सेसनमा चाहिँ मैले मेरो तर्फबाट चाहिँ यति नै गरेँ। केही कन्फ्युजन छ, केही क्वेरिज छ भने चाहिँ सोध्न सक्नुहुन्छ। छैन भने हामी अब नेक्स्ट सेसनमा फेरि भेटौँला, अर्को कुनै नयाँ टपिकमा हामीले फेरि छलफल गर्नेछौँ। हुन्छ, कसैको पनि कन्फ्युजन, केही क्वेरिजहरू छैन जस्तो लाग्यो। छ भने भोलि हजुरले आफैले पनि हेरेर, आफैले प्र्याक्टिकल्ली आफ्नो, आफैले घरमा पनि चार्टहरू हेरेर केही कन्फ्युजन भयो भने नेक्स्ट सेसनमा पनि हजुरले इन्क्वायरी गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यो सेसनलाई मैले यहीँ एन्ड गरेँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।